उपचुनावमा सत्तारूढ गठबन्धन दलहरूले नै छुट्टा छुट्टै उम्मेदवारी दिने। युवा उम्मेद्वार र पहिचानवादी मुद्दाका कारण इलाम 2 को प्रतिस्पर्धा रोचक बन्दै। परम्परागत होइन, उत्पादन र रोजगारीमा केन्द्रित गरेर बजेट बनाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। बिहिबारको राष्ट्रिय सभाको बैठक स्थगित। गृहमन्त्री छाड्न तयार, तर कसैलाई पनि बिना कारण नछाड्ने गृहमन्त्री रवि लामिछानेको प्रतिबद्धता। सेनाले गरिरहेको विकास काम चित्त बुझ्दो नदेखिए एक्सनमा जाने रक्षा मन्त्री हरिप्रसाद उप्रेतीको दावी। इलाम 2 का आकांक्षीलाई शेरबहादुर देउवाले भने मिलेर आउनुहोस्, यसपालि जसरी नै जित्नुपर्छ। गृहमन्त्री रवि लामिछानेलाई पृथ्वी सुब्बा गुरुङको प्रश्न, जीवी राई मलेसिया छन् भन्नुहुन्थ्यो, अझै किन पक्राउ परेनन्? रासपा जस्तो स्पष्ट अडान भएको पार्टी अहिले नेपालमा अरू कुनै नरहेको सोडिम वाग्लेको दावी। सरकारमा गएका 4 मन्त्रीले छोटो समयमै कामको संकेत देखाइसकेको दावी। लोडसेडिङ हुन लागेको हल्ला निराधार रहेको ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको भनाई। दुर्गा प्रसाईलाई दिएको हतियार अनुमति बारेमा छानबिन गर्न गृहले माग्यो विवरण। झापा प्रशासनलाई विवरण पठाउन निर्देशन। सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नताको प्रमाण नदेखिएको महानिरीक्षक बसन्त बहादुर कुँवरको भनाई। नाउपाद्वारा सुदूरपश्चिममा मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता। निर्मला पन्तका बारेमा मिहिन ढंगबाट आफूले अध्ययन गरिरहेको गृहमन्त्री रवि लामिछानेको दावी। भर्ना प्रक्रिया पारदर्शी र विश्वसनीय बनाउन शिक्षा मन्त्री सुमना श्रेष्ठको आग्रह। जीवन चलाउने र एआइजी ग्यावलीको सीडीआर बाहिरको घटनामा मिडियालाई दोष, आइजीपीले भने अनुसन्धान गर्छौं। रात्रिकालीन व्यवसाय सञ्चालनका क्रममा चुनौती आए बन्द गरिने उपप्रधानमन्त्री लामिछानेको भनाई। त्रिवीका उपप्राध्यापक प्रेम चलाउनेलाई आक्रमण गर्ने रबिन लामा जेल चलान। सुनकोशीमा बेपत्ता 3 बालकहरूकै शव भेटियो। चलचित्र पुजार सार्की जेठ 11 गते रिलिज हुने। एमाले कास्कीमा खगराज समूहको प्यानल निर्वाचित। अध्यक्षमा बैन बहादुर। एक महिलाको मोबाइलबाट भिडियो फेला पारेपछि ब्ल्याकमेल। अनि रासबेउकी नेत्री रक्षा बम पक्राउ। इलाम 2मा उम्मेद्वार बन्न रासपामा 6 जनाको दावेदारी। हालसम्म कुनै पनि नेपालीलाई रुस जान श्रम स्वीकृतिको व्यवस्था नभएको श्रम मन्त्री अर्यालको भनाई। कमेडी दरबारमा जोडिए गौरी मल्ल, नम्रता श्रेष्ठ र नम्रता सापकोटा। र आइपिएलमा चुलियो कुकुरको चर्चा, पशु अधिकार कर्मीद्वारा कारबाहीको माग। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल चैत महिनाको 15 गते बिहिबार, मार्च 28 तारिक यासी 2080 प्रारम्भ, अनिवार्य अंग्रेजी परीक्षा। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। वैशाख 15 गते हुने उपनिर्वाचनमा सत्तारूढ गठबन्धन दलले छुट्टा छुट्टै उम्मेदवारी दिने भएका छन्। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले यसअगाडि उम्मेद्वार दिने निर्णय गरिसकेकोमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले पनि आफ्नै उम्मेदवारी दिने निर्णय गरेका हुन्। वैशाख 15 गते इलाममा प्रतिनिधि सभा क्षेत्र नम्बर 2 र बझाङमा प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 को कमा निर्वाचन हुँदैछ। सत्ता साझेदार नेकपा एमाले इलाम 2मा स्वर्गीय सुभाष चन्द्र नेम्बाङका छोरा सुहाङ र बझाङ जिल्लामा अध्यक्ष दमन बहादुर भण्डारीलाई उम्मेद्वारको चयन गराएको छ। बझाङमा जिल्ला अध्यक्ष दमन बहादुर भण्डारीलाई उम्मेद्वार चयन गरिसकेको छ। नेकपा एकीकृत समाजवादीले इलाम 2मा जितबहादुर राई र बझाङमा दिलबहादुर सिंहलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। माओवादीले पनि उम्मेद्वार दिने औपचारिक निर्णय गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आउँदो शनिबार नाम टुङ्गो लगाउने बताएको छ। कांग्रेस र माओवादीले उम्मेद्वार चयन गर्न बाँकी रहेको छ। कांग्रेसले इलाम 2मा यसअगाडि नै 2079मा मंगिर 4मा भएको प्रतिनिधि सभाको चुनावमा नेकपा एमालेका सुवास नेम्बाङसँग 114 मतले पराजित भएका डम्बर खड्कालाई नै उम्मेद्वार बनाउने तयारी गरेको नेताहरूले बताएका छन्। इलाम 2मा पत्रकार समेत रहेका मिलन लिम्बुले स्वतन्त्र उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। मिलनलाई आफ्नो पार्टीको उम्मेद्वार बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले छलफल गरिरहेको छ। इलाम 2मा प्रदेश 1 पुनर्नामकरण संघर्ष समिति संयोजक डेकेन्द्र सिंह लिम्बुले पनि उम्मेद्वार घोषणा गर्नुभएको छ। उहाँलाई जिताउन धरानका मेयर हर्क साम्पाङले पनि अभियान सुरु गर्नुभएको छ। 32 वर्षका मिलन र 35 वर्षीय सुहाङको उम्मेदवारी घोषणा र पहिचानवादी सशक्त अभियानका कारण इलाम 2 को प्रतिस्पर्धा रोचक हुने देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परम्परागत ढाँचाको नभएर उत्पादन र रोजगारीलाई लक्षित गरी बजेट निर्माणको तयारी गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा बुधबार आयोजित आर्थिक वर्ष 81-82 को बजेट स्रोत अनुसन्धान सम्बन्धी बैठकमा उहाँले जनतामा आशा जगाउने गरी उत्पादन र रोजगारी केन्द्रित बजेट तयारी गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीले भन्नुभयो, नीति तथा कार्यक्रम र बजेट निर्माणमा दुई थरी स्कुल अफ थट छन्। एउटा दृष्टिकोण रहेको छ, अर्थतन्त्र दबावमा छ भन्ने र धान्न सक्ने परम्परागत ढाँचाकै बजेट बनाएर जाउँ। अर्को दृष्टिकोण रहेको छ चुनौतीभित्र नै केही गरेर देखाउने र परिणाम दिने अवसर पनि हुन्छ। त्यसैले नीति तथा कार्यक्रम र बजेट मार्फत केही नयाँ गरौं। देशमा केही हुँदैन भन्ने भाष्य व्यवहारबाट चिरौं। म चाहिँ केही नयाँ गरौं भन्नेमा दृढ रहेको छु। छलफलमा प्रधानमन्त्रीले संकटका बेलामा राज्यले हस्तक्षेप गरेरै भए पनि अभिभावकीय भूमिका खेल्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले भन्नुभयो, संकटका बेलामा नै राज्य चाहिन्छ। राज्यप्रति जनताको विश्वास बढ्ने पनि यस्तै बेलामा हो। त्यसैले बजेटलाई नयाँपन दिन जरुरी रहेको छ। सरकारले केही नयाँ गर्छ भन्ने कुरा जनताले प्रष्ट देखुन्, उनीहरूमा सकारात्मक आशा जागोस्। जनतामा आशा जगाएर मात्रै हरेक देशले प्रगति गर्न सक्छ, उहाँको भनाइरहेको छ। उहाँले सो क्रममा राजस्व बढाउनका लागि कार्ययोजनासहित अगाडि बढ्न पनि प्रधानमन्त्रीले निर्देशन दिनुभयो। उहाँले आयोजनाको प्राथमिकीकरणमा काम व्यवस्थित गर्न पनि निर्देशन दिनुभएको छ। बिहिबार अपराह्न 1:15 लागि बोलाएको राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। बुधबार राष्ट्रिय सभा सदस्य सचिव डाक्टर सुरेन्द्र अर्यालले सूचना जारी गर्दै विशेष कारणवश बैठक एक दिन स्थगित गरेको जानकारी गराउनु भएको हो। राष्ट्रिय सभाको आगामी बैठक शुक्रबार अपराह्न 1:15 बस्नेछ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूले पद छोड्न तयार तर कसैलाई पनि बिना कारण नछाड्ने बताउनु भएको छ। राज्य व्यवस्था समितिको बैठकमा उहाँले जवाफ दिने क्रममा यस्तो बताउनु भएको हो। सदस्य भएर बस्दा र सरकारमा बस्दा कुनै फरक हुँदैन। जबरजस्ती कुनै पनि काम गर्न नसकेमा बसिरहनका लागि पनि आएको होइन। केही गरौं र गरेर देखाउँ भन्नका लागि आएको हो। मलाई एकदमै निर्मम भएर प्रश्न गर्नुहोला। कुनै दल र स्वार्थ समूहलाई जोगाउने काम हुने छैन। सबै कालखण्डको घटनाले छानबिन गर्न जिम्मेवारी हाम्रो काँधमा रहेको छ, त्यो गर्छौं। निर्मला पन्तको विषयमा पनि मिहिन ढंगबाट अध्ययन गरिरहेको छु, तर त्यहाँ केही न केही कमजोरी भएकाले पनि त्यसलाई नजरअन्दाज गर्न सकिँदैन। समाएर छान्ने भन्ने होइन, कसैलाई हाजिरी जवानीमा मात्रै छाडिएको हो। छान्नु पनि कुनै पनि कारण छैन। बिना कारण छान्नुपर्ने भए म आफै छोड्न तयार छु, तर यसरी बिना कारण कोही छाड्न हुँदैन र सकिँदैन पनि। सुन तस्करको प्रतिवेदन प्राप्त गर्ने बित्तिकै मैले अध्ययन गरेँ, त्यसपछि प्रधानमन्त्रीलाई भेटेर छलफल गरेर मन्त्री परिषदबाट निर्णय पनि भइसकेको छ। प्रतिवेदन सार्वजनिक गर्न कुनै आपत्ति छैन, तर कतिपय संवेदनशीलतालाई ख्यालमा राखेर अहिले सार्वजनिक गरिएको होइन। कुनै न कुनै बेला प्रतिवेदन सार्वजनिक गर्छौं। कार्यविधिले दिएको अधिकारलाई टेकेर हतियारको लागि लाइसेन्स दिएको हो, त्यसैलाई पनि केही सच्याउनु पर्ने जरुरी रहेको छ। लाभलस्कर सहित सुरक्षाकर्मी बोक्नुपर्छ भन्ने पक्षमा म छैन। नीति निर्माण तहमा भएकाले पनि यसलाई कसरी घटाउने भन्नेमा गम्भीर छु। रात्रिकालीन व्यवसायमा दरबार मार्गमा समस्या छैन, तर ठमेलमा समस्या छ। केही समस्या आयो भने त्यसलाई पुनर्विचार गर्नुपर्छ भनेर गम्भीर सोच्नु पर्ला। यति बेला ठमेलमा समस्या छ भने दरबार मार्गमा भने सुरु गरिरहेका छौं। बिस्तारै त्यहाँबाट लिएर जाउँ। प्रहरी र एपीएफले चलाएको पेट्रोल पम्प 24 घण्टा नै सञ्चालनमा ल्याइएको छ, उहाँको भनाइ छ। रक्षामन्त्री हरि उप्रेतीले नेपाली सेनाले गरिरहेको विकास निर्माणको काम चित्तबुझ्दो नपाए एक्सनमा जाने बताएका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले नेपाली सेनाले गरिरहेको काम केही आयोजनाहरूमा आफूलाई निरीक्षण गरिरहेको र अब केही ढिला नगर्न पनि विभिन्न उपाय दिएको बताएका छन्। नेपाली सेनालाई स्थायी तहको गिट्टी बालुवा बेचबिखन केही समस्या रहेकोले पनि काममा ढिलाइ भएको जानकारी आफूले पाएको सुनाएका छन्। विकास निर्माण अब अवरोध गर्ने र छुट कसैलाई पनि छैन। त्यसैले मन्त्री उप्रेतीले फास्ट ट्र्याकलाई तोकिएको समयमा नै सम्पन्न गर्न फास्ट रुल बनाउन जरुरी रहेकोले आफू त्यतातिर लागेको र सो तयारीमा लागेको बताएका छन्। देश बनाउने संकल्प सबैले गरे मुलुक बन्न कसैले नरोक्ने उनको जिकिर रहेको छ। मन्त्री उप्रेतीले बरु भुसको रोटी खान्छु तर देश बनाउँछु भन्ने प्रतिबद्धतासहित लाग्ने हो भने देश बन्न समय नलाग्ने बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले इलाम 2 को उपनिर्वाचनमा आकांक्षीलाई मिलेर आउन आग्रह गरेका छन्। सभापति देउवाले बुधबार अपराह्न आफ्नो निवास बुढा नीलकण्ठमा इलाम 2 का उम्मेद्वारका आकांक्षीहरूसँग सामूहिक छलफल गरेका थिए। कांग्रेसको इलाम 2 निर्वाचन क्षेत्र जिल्ला र कोशी प्रदेश समितिले 7 जनाका नाम केन्द्रमा सिफारिस गरेको छ, जसमा भेषराज आचार्य, केशव थापा, डम्बर खड्का, नगेन्द्र कुमार, रमेश लिङ्गदेन, चन्द्रमाया लिम्बू र चन्द्रकला राई रहेका छन्। देउवासँगको छलफलमा भेषराज आचार्य, केशव थापा, डम्बर खड्का, रमेश लिङ्गदेन र नरेन्द्र कुमार सहभागी थिए। कांग्रेस इलामका सभापति समेत रहेका खड्काले सभापति देउवाबाट मिलेर आउन आग्रह भएको बताएका छन्। तपाईहरू मिलेर आउनुहोस्, इलाममा महामन्त्री विश्वप्रकाश शर्माजी जाँदै हुनुहुन्छ। देउवाको भनाइलाई उद्धृत गर्दै खड्काले भने टिकटका बारेमा पनि त्यहाँ मन्त्रीज्यूसँग कुराकानी गर्नुहोस्, उहाँको रिपोर्ट अनुसार टिकट दिने काम हुन्छ। सभापति देउवाले महामन्त्री शर्मा र सहमहामन्त्री भीष्मराज आङदेवोलाई इलाम 2 को रिपोर्ट बनाउन जिम्मेवारी दिएका थिए। शर्मा र आङदेवोलाई इलाम 2 का विभिन्न ठाउँमा नेता कार्यकर्ताहरूले रिपोर्ट दिने काम गरिरहेका छन्। उनीहरूले उम्मेद्वार र पार्टीको अवस्था, आम नागरिकको गुनासो र अपेक्षाको लागि र पार्टीलाई जानकारी गराउनेछन्।
सभापति देउवाले इलामको वस्तुस्थिति बारेमा आफू जानकारी रहेको भन्दै भरसक मिलेर आउन जोड दिएको बताइएको छ। तपाईहरू मिलेर आउनुहोस्, गफगाफ गर्नुहोस्, मिलेर आउँदा राम्रो हुन्छ। देउवाले भने यसपालि इलाम 2 मा कांग्रेसले जित्नुपर्छ, तपाईहरू मिल्दा नै चुनाव जित्न गाह्रो छैन भन्ने मलाई लागेको छ, उनको भनाइ छ। 2079 मंसिरमा सम्पन्न निर्वाचनमा इलाम 2 बाट निर्वाचित एमालेका सुभाष चन्द्र नेम्बाङको भदौ 26 मा निधन भएपछि आगामी वैशाख 15 गतेका लागि उपचुनाव हुन लागेको हो। नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले सरकार ठगी प्रकरणमा फरार रहेको जीबी राई कहाँ छन् भनेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रश्न गरेका छन्। राज्य व्यवस्था समितिको बैठकमा बोल्दै जीबी राईको विषयमा गृहमन्त्रीको जवाफ माग गरेका हुन्। उनले भने गृह मन्त्रालयसँग सम्बन्धित विषयमा छलफल भनेर राख्ने यो पनि कुनै एजेन्डा हो। मैले यसमा मेरो गम्भीर आपत्ति छ। मन्त्रालयको कुनै पनि ठोस विषयवस्तु तोकेको छैन र बैठक बोलाउनुपर्छ, उनले सोधेका छन्। आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर समितिले छलफल गर्नु राम्रो होइन। अघिल्लो बैठकमा जीबी राई के कहाँ छन् भनेर प्रश्न गरेको थियो, त्यसको जवाफ पनि हामीले खोजेका छौँ। उनी नेपालमा छैनन् र मलेसिया छन् भनेर गृहमन्त्रीले भन्नुभएको थियो। इन्टरपोल मार्फत पत्रचार गरेको भन्नुभएको थियो। आईजीपी र गृहमन्त्री र गृह सचिव पनि बैठकमा हुनुहुन्छ, त्यसको जवाफ चाहियो, उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले जलेश्वर बैठकपछि नेतृत्व, नीति र संगठन बारेमा कसैले पनि चुनौती दिन नसक्ने आधारहरू तय भएको दावी गरेका छन्। कर्णालीका मुद्दाबारेमा स्थानीयदेखि राष्ट्रिय स्तरसम्म छलफलमा नीति र विचारका कुरा महत्वपूर्ण भएको बताएका छन्। उनले भने जलेश्वर बैठक अगाडि सबैभन्दा ठूलो आलोचना विकास र सिद्धान्त नभएको पिपलपाते पार्टी भनेर लाग्ने गरेको आरोप थियो। यो जता जता जनमत जान्छ त्यतै ढल्कन्छ भन्थे, तर हामीले त्यो प्रस्ताव पारित गरेपछि अब हाम्रो कित्ताकाट कता हो भनेर कुनै पनि दुविधा नरहने गरी हामीभन्दा स्पष्ट अडान भएको पार्टी अहिले नेपालमा अरू कोही पनि छैन। राजतन्त्र र गणतन्त्रको विषयमा, आर्थिक सामाजिक मोडलको विषयमा पनि, संवैधानिक समाजवादको विषय लगायतका स्पष्ट हामी बोलेका छौँ। उनले अहिले सरकारमा 4 जना काबिल नेताहरू पठाएर काम गरेर देखाइरहेको पनि बताएका छन्। उनले भने सबैले तयार गरिरहनु भएको छ, नतिजाहरू पनि आउने क्रम रहेको छ। छोटो समयमा हामीले धेरै नतिजा देखाउनु पर्नेछ। 4 मन्त्री, उपसभापति र महामन्त्रीको हाई कमान्डको संयन्त्र बनेको छ। हरेक हप्ता बस्छौं, सबैको काम देखिरहनु भएको छ, उनको भनाइरहेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले लोडसेडिङ हुन लागेको हल्ला सही नभएको दावी गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा बोल्दै ऊर्जा मन्त्री बस्नेतले संचार माध्यममा आएका समाचार जस्तो समस्या नभएको दावी गर्नुभएको हो। उहाँले भारतसँगको विद्युत खरिद सम्झौता हरेक वर्ष प्रतिस्पर्धी बजारबाट बिजुली ल्याउनका लागि नवीकरण गर्नुपर्ने भएकाले पनि सरकार त्यो प्रक्रियामा रहेको बताउनु भएको छ। आयात अनुमति नवीकरण हुने भन्दै उहाँले लोडसेडिङ नहुने जिकिर गर्नुभएको छ। बाहिर आए जस्तो भारतले विद्युत आयात गर्न अनुमति नवीकरण नगर्ने भन्ने अवस्था नभएको पनि ऊर्जा मन्त्री बस्नेतले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले आन्तरिक माग पूरा गर्नका लागि करिब 600 मेगावाट भन्दा बढी आयात गर्दै आएको छ। तर पनि नेपालमा औद्योगिक क्षेत्रहरूमा विद्युत कटौती गर्दा प्राधिकरणले लोडसेडिङ गरिरहेको व्यापारीहरूले बताएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई दिएको हतियार अनुमति बारेमा गृह मन्त्रालयले छानबिन थालेको छ। जिल्ला प्रशासन कार्यालय झापाबाट जारी भएको इजाजत पत्र बारेमा छानबिन गर्न मन्त्रालयले विवरण माग गरेको हो। प्रसाईका दुईजना व्यक्तिगत सुरक्षा गार्ड चैत 5 मा सर्वोच्च अदालत परिसरबाट जर्मन स्पोर्ट गन GSG 5 सहित पक्राउ परेका थिए। यसबारेमा छानबिन गर्न मंगलबार सर्वोच्च अदालतका न्यायाधीशद्वय नकुल सुवेदी र सुनिल कुमार पोखरेलले आदेश गरेका छन्। सर्वोच्च अदालतका अनुसार हतियार अनुमति बारेमा पनि छानबिन गर्न जिल्ला प्रशासन कार्यालयसँग विवरण माग गरेको गृह मन्त्रालयका सूचना अधिकारी एकदेव अधिकारीको भनाइरहेको छ। जर्मनमा बनेको स्वचालित हतियार GSG 5 सहित दुर्गा प्रसाईका सुरक्षा गार्ड दीपक खड्का र राजकुमार धिमाललाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरूको साथबाट 100 राउन्ड गोली पनि बरामद गरिएको थियो। हात हतियार खरखजाना ऐन 2019 संशोधित 2074 अनुसार प्रमुख जिल्ला अधिकारीले निश्चित स्थानमा मात्रै बोक्न पाउने गरी इजाजत पत्र दिने व्यवस्था रहेको छ। झापा प्रशासनले देशभर बोक्न पाउने गरी इजाजत दिएको भेटिएपछि यसबारेमा प्रश्न उठेको थियो। तोकिएको ठाउँभन्दा बाहेक अन्यत्र हतियार लैजानु पर्दा हरेक पटक प्रमुख जिल्ला अधिकारीसँग यात्रा अनुमति लिनुपर्ने कानूनी व्यवस्था रहेको छ। प्रमुख जिल्ला अधिकारीको अनुमतिको आधारमा गृह मन्त्रालयले गृह मन्त्रालयको 2074 फागुन 13 मा वाणिज्य विभागलाई खरिद अनुमतिका लागि पत्रचार गरेको भेटिएको छ। वाणिज्य विभागको निर्णय अनुसार 74 फागुन 14 मा शाखा अधिकृत सुशील राज खनालले प्रसाईलाई हतियार खरिद अनुमतिको पत्र दिएको फेला परेको छ। गृह मन्त्रालयले त्यतिबेला प्रमुख जिल्ला अधिकारीको गरेको निर्णयको कपी पठाउन जिल्ला प्रशासन कार्यालय झापालाई भनेको छ।
नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताको आधार प्रमाण नदेखेको बताउनु भएको छ। बुधबार राज्य व्यवस्था सुशासन समितिको बैठकमा बोल्दै महानिरीक्षक कुँवरले पोखराको सुदर्शन सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नताको आधार प्रमाण नरहेको बताउनु भएको हो। उहाँ गृहमन्त्री रवि लामिछानेको सन्दर्भमा ठाडो उजुरी आएको र उजुरी अनुसन्धान गर्दा तथ्य प्रमाण नभेटिएको बताउनुभयो। उहाँले जीबी राईको सम्बन्धमा पनि नेपाल प्रहरी संवेदनशील रहेको र सोही अनुरूप पक्राउ गर्नका लागि प्रक्रिया अगाडि बढाएको बताउनुभयो। राई मलेसियामा भए पनि नेपाल र मलेसिया बीच सुपुर्दगी सम्बन्ध नभएको कारण नेपाल पठाउन मलेसिया सरकार बाध्य नभएको पनि बताउनुभयो। महानिरीक्षक कुँवरले प्रहरीले पक्राउ गरी बयान गराउँदा सांसद विनोद चौधरीको व्यक्तिगत स्वतन्त्रतामा आक्रमण हुने ठानेर प्रहरी अतिरिक्त सचेत बन्दै संसदलाई पत्र पठाएको स्पष्ट पार्नुभयो। उहाँले चौधरीमाथि कृत्य प्रकरणमा अनुसन्धान जारी रहेको र अनुसन्धान एक वर्षसम्म चल्ने बताउनुभयो। महानिरीक्षक कुँवरले पूर्व सभामुख कृष्णबहादुर महराले सुन तस्करी प्रकरणको अनुसन्धानमा नसघाउने देखेर पक्राउ गरेको बताउनुभयो। महराले गाडी र पियो समेत छाडेर हिँडेपछि पक्राउ गरेको बताउनु भएको छ। महराको स्वास्थ्य अवस्थाका कारण रिहाई गरेको भन्दै उहाँले कुनै पनि दबाव र प्रभावमा उहाँलाई नपारिएको पनि बताउनु भएको छ। महानिरीक्षक कुँवरले जीवन चलाउनेले प्रहरीमाथि लगाएको आरोपको सन्दर्भमा सम्बन्धित व्यक्ति पक्राउ नहुँदासम्म सो कुरालाई तथ्यका रूपमा लिन नसकिने बताउनुभयो। नागरिक उन्मुक्ति पार्टी नाउपाले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको अध्यक्षतामा पार्टी कार्यालय टिकापुरमा बुधबार बसेको संस्थापक केन्द्रीय समिति र प्रदेशसभा सदस्यको बैठकले यस्तो निर्णय गरेको हो। सुदूरपश्चिम प्रदेशसभाका कमलबहादुर शाहको सरकारलाई समर्थन दिँदा पनि बहुमत पुर्याउनका लागि नसकिने देखियो। पार्टीको संस्थापन केन्द्रीय सदस्य रमेश विश्वकर्माले भन्नुभयो, संघीय सरकारमा विश्वासको मत दिएर पनि बाहिर रहनुपर्ने र अन्य प्रदेशमा पनि सरकारमा सहभागी हुन कठिन हुने भएकाले यस्तो निर्णय लिएको हो। पार्टीका संरक्षक रेशमलाल चौधरीको इच्छा सुदूरपश्चिम प्रदेशमा कमलबहादुर शाह नेतृत्वको वर्तमान सरकारलाई निरन्तरता दिने र संस्थापक अध्यक्ष रञ्जिता श्रेष्ठले नयाँ गठबन्धनमा जाने चाहना राखेकाले विवाद रहँदै आएको छ। केन्द्रीय सदस्य विश्वकर्माले पार्टीका दुई धार देखिएकाले पनि अहिले नागरिक उन्मुक्ति पार्टीको हित र जनताको हितमा काम गर्न नयाँ गठबन्धनमा जान उपयुक्त हुने ठहर गरेको बताउनु भएको छ। पार्टी संरक्षक नेता रेशमलाल चौधरी जापान भ्रमणमा हुनुहुन्छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले निर्मला पन्तको बारेमा मिहिन ढंगबाट अध्ययन गरिरहेको बताउनु भएको छ। बुधबार राज्य व्यवस्था समितिको बैठकमा जवाब दिँदै गृहमन्त्री लामिछानेले निर्मला पन्तको घटनाको विषयमा मिहिन ढंगबाट अध्ययन गरिरहेको बताउनु भएको हो। कञ्चनपुर भीमदत्त नगरपालिकाकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। गृहमन्त्री लामिछानेले भन्नुभयो, मेरो पहिलो कार्यकालको निर्णय हो, निर्मला पन्तको न्याय दिनुपर्छ भन्ने, त्यसमा लागिरहेको छु। यस्तै गृहमन्त्री लामिछानेले जीवन चलाउनेको केसमा पनि गम्भीर रहेको बताउनु भएको छ। त्यसकारण पनि सुनकाण्डको प्रतिवेदन कार्यान्वयनमा ल्याइएको उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, सुनकाण्ड प्रतिवेदन 480 पेजको छ। त्यसमा राज्यका धेरै महत्वपूर्ण सूचना रहेका छन्। त्यसलाई सार्वजनिक गर्दा तस्करहरूले लाभ पाउने अवस्था रहेको छ। उपयुक्त समयमा त्यसलाई सार्वजनिक गरिनेछ। लामिछानेले रातिको समयमा प्रहरीले पेट्रोल पम्प खुल्ला गर्दा पनि त्यसले सकारात्मक प्रभाव परेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले भर्ना प्रक्रिया पारदर्शी र विश्वसनीय बनाउन आग्रह गर्नुभएको छ। मन्त्री श्रेष्ठले बुधबार सेन्टर जेभियर, सेन्टर मेरिज र बुढानीलकण्ठ स्कुलका प्रिन्सिपललाई उक्त आग्रह गर्नुभएको हो। नयाँ शैक्षिक सत्रका लागि ती विद्यालयहरूले भर्ना आह्वान गरेका बेलामा प्रिन्सिपललाई मन्त्रालयमा आमन्त्रण गरेर मन्त्री श्रेष्ठले भन्छन् र पहुँचका आधारमा नभइकन विद्यालयले निर्धारण गरेको विधि र प्रक्रियालाई थप विश्वासिलो बनाउन योग्यताका आधारमा विद्यार्थी लिन आग्रह गर्नुभएको हो। ती विद्यालयले भर्नाका लागि आवेदन आह्वान गरेपछि धेरैले तपाईँको त कोटा हुन्छ भनिदिनु परेन भनेर दबाब दिइरहनु भएको छ। उहाँहरूको भनाइलाई पनि मन्त्री सचिव, महानिर्देशक, जिल्लाका प्रशासन र प्रमुख प्रहरी लगायतको कोटाका आधारमा भर्ना हुन्छ रे। मन्त्री श्रेष्ठले भन्नुभयो, विगतमा त्यस्तो विकृति थियो भने पनि अब अन्त्य गर्नुपर्छ। छलफलमा तीनवटै विद्यालयका प्रिन्सिपलले भर्ना छनौट प्रक्रियाको बारेमा जानकारी गराउँदै विगतमा प्रधानमन्त्रीसम्मको तहबाट दबाब आएको गुनासो समेत गरेका थिए। मन्त्री श्रेष्ठले विगतमा जे भए पनि अबबाट पहुँचका आधारमा भर्ना नलिन र स्थानीय र सरकारसँग पनि पर्याप्त समन्वय गर्न आग्रह गर्नुभयो। सुन तस्करीको अभियुक्त बने लगत्तै फरार रहेका जीवन चलाउने र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख एआइजी श्याम गाउँले बीचको कुराकानी भएको सिडिओ बारेमा प्रहरी प्रधान कार्यालयले अनुसन्धान गर्ने भएको छ। प्रहरी महानिरीक्षक बसन्त कुँवरले सिडिआर बाहिरिनु गम्भीर विषय भएको भन्दै यो कसरी बाहिरियो भन्ने विषयमा गम्भीर विषय बनेको पनि उहाँले बताउनु भएको छ। मंगलबार चलाउने र एआइजी गाउँले बीचको मोबाइलमा भएको कुराकानी रेकर्डसहित छानबिनका लागि गृह मन्त्रालयमा उजुरी परेको विषयमा पनि सिडिआरको विवरणसहित सार्वजनिक भएको थियो। सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन।
आवेदनका आधारमा सरकारले केन्द्रीय अनुसन्धान ब्युरोको प्रमुख किरण बज्राचार्य सहित 4 प्रहरीलाई प्रहरी प्रधान कार्यालयमा तानेर ग्यावलीलाई ब्युरोमा पठाएको थियो। त्यहाँ बीचमा चलाउनेले मिडियामा भिडियो कुराकानीमा ग्यावली प्रहरी महानिरीक्षकको प्रतिस्पर्धामा हुँदा आफूसँग 2 करोड मागेको र रकम नदिएपछि फसाउन लागेको दावी गरेका थिए। उनले आफू ग्यावलीको सीडीआर हेर्न चुनौती समेत दिएका थिए। त्यसबीचमा दुवैको सीडीआर मिडियामा सार्वजनिक भएको थियो। कुनै व्यक्तिको सीडीआर रिपोर्ट अनुसन्धान गर्ने निकायले कारण खुलाएर अदालतबाट पूर्व अनुमति लिएर मात्रै सम्बन्धित दूरसञ्चार सेवा प्रदायक कम्पनीबाट लिन सक्ने कानूनी प्रावधान रहेको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदले जीवन चलाउने र आइजी ग्यावलीबीचको सम्बन्ध बारेमा उठेको प्रश्नको जवाब दिने क्रममा आइजीपी कुँवरले यो गम्भीर विषय भएको र यसबारे छानबिन गर्ने बताएका छन्। उनले जीवन चलाउनेको केस आएको र आयोगदेखि यो सबै त्यहाँ वरिपरि घुमिँदै आएको भन्दै मिडियामा तथ्य बिना सतहमा ल्याएको दावी समेत गरेका छन्। उनले व्यक्ति चलाउने पक्राउ नपरेसम्म केही भन्न सक्ने अवस्था नरहेको पनि बताएका छन्। प्रतिपक्षमा रहँदा वर्तमान गृहमन्त्री रवि लामिछानेले पनि चलाउनेको विषयमा कुरा उठाएका थिए, तर सत्ताधारी भएपछि भने उनले केही बोलेका देखिँदैन। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले ठमेल लगायतका पर्यटकीय क्षेत्रमा रात्रिकालीन व्यवसाय सञ्चालनका क्रममा सुरक्षा चुनौती आए बन्द गर्न सकिने बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था सुशासन समितिको बैठकमा मुलुकको अर्थतन्त्र थप चलायमान गर्नका लागि लक्ष्यका साथ ठमेल, दरबार मार्ग लगायतका स्थानमा रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने सरकारको तयारी रहेको बताएका छन्। रात्रिकालीन व्यवसाय मार्फत पर्यटकले थप सेवा सुविधा पाउने र रोजगारी बन्ने, शहरमा चलायमान बनाउन सकिने अपेक्षाका साथ रात्रिकालीन व्यवसायमा जोड दिएको उनले उल्लेख गरेका छन्। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि कुटपिटको घटनामा दोषी रबिन लामा जेल चलान भएका छन्। उक्त घटना जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएका लामा विरुद्ध बुधबार जिल्ला अदालत काठमाडौँले कैद पुर्जी जारी गरेको हो। उनलाई मंगलबार मात्रै काठमाडौँ प्रहरी परिसरले कपनबाट पक्राउ गरेको थियो। गत मंसिर 7 गते काठमाडौँ जिल्ला अदालतले उपप्राध्यापक चलाउने कुटपिट घटनामा उनीसहित 6 जनालाई दोषी ठहर गरेको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विनोद खतिवड़ाले इजलासबाट नै उनीहरूलाई झनै 2 वर्षको कैद सजाय फैसला सुनाएको थियो। यस्तोमा पीडित चलाउनेको उपचार खर्च बापत लागेको 28,17,593 रुपियाँ क्षतिपूर्ति भराउन समेत भनिएको थियो। 77 कार्तिक 20मा चलाउनेले काठमाडौँ जिल्ला अदालतमा ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गराएका थिए, तर अदालतले कुटपिट र अङ्गभङ्गमा दोषी ठहर गरेको थियो। 77 असोज 20 गते किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा समाजशास्त्रका उपप्राध्यापक चलाउनेमाथि आक्रमण भएको थियो। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 14 दाप्लाङ स्थित सुनकोशी नदीमा हराइरहेका 3 जना बालबालिकाको शव भेटिएको छ। आइतबार होली खेलेर नुहाउने क्रममा बेपत्ता भएका 12 वर्षीय लोकबहादुर मगर, रेखा मगर र 9 वर्षीय रिदम मगरको शव भेटिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी नायक उपरीक्षक हरिनन्द चौधरीले जानकारी दिनुभएको हो। मंगलबार साँझ रिदम र बुधबार लोकबहादुर र रेखाको शव भेटिएको उहाँको भनाइरहेको छ। साउने स्थित माध्यमिक विद्यालयमा कक्षा 6मा अध्ययनरत रेखा, कक्षा 4मा अध्ययनरत रिदम र कक्षा 5मा अध्ययनरत लोकबहादुर होली खेलेर नुहाउन गएका अवस्थामा आइतबार दिउँसो 3 बजे सुनकोशी नदीमा डुबेर बेपत्ता भएको र उनीहरूको खोजी भइरहेको थियो। चौधरीका अनुसार बालबालिका बेपत्ता भएको स्थानदेखि करिब 2 किलोमिटर तल रिदमको शव बग्दै गरेको अवस्थामा र त्रियुगा नगरपालिकाको नगर प्रमुख बसन्त बस्नेत सहितको टोलीले मंगलबार साँझ फेला पारेको हो। रेखा मगर र लोकबहादुर मगरको शव भने उनीहरू हराएको स्थानभन्दा करिब 4 किलोमिटर तल बुधबार भेटिएको हो। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 14 दाप्लाङ स्थित सुनकोशी नदीमा डुबेका बालबालिकाको शव बुधबारसम्म 3 जनाको भेटिएको छ। दिनेश राउत निर्देशित फिल्म पुजार सार्की जेठको 19मा रिलिज हुने भएको छ। फिल्म जेठ 11 गते रिलिजमा ल्याउने तयारीमा आफूहरू रहेको निर्देशक राउतको भनाइरहेको छ। फिल्म हाल पोस्ट प्रोडक्सनमा रहेको छ। फिल्मको केही दिनमा टिजर ल्याउने तयारी रहेको छ, जसमा रिलिज डेट 11 जेठ घोषणा हुनेछ। आर्यन सिगदेल, प्रदीप खड्का, पल्सा, अञ्जना बराइली, परीक्षा लिम्बू, मोहन निरौला, लोकेन्द्र लेखक, सुभाष गजुरेल, विद्या कार्की, तारा शर्मा, शङ्कर आचार्य, प्रेम सुब्बा, गोविन्द रमण पराजुली, राजेश बिसुराल लगायतको अभिनय फिल्ममा देख्न सकिन्छ। कास्कीको पोखरा नजिकै पर्ने कास्कीकोट गाउँ आसपासमा छायाङ्कन गरिएको फिल्ममा विकास सुवेदीले लेखेका हुन्। संगीतकार सुभाष भूषालको निर्माण रहेको फिल्ममा भूषालकै संगीत रहेको छ। राजेश श्रेष्ठले छायाङ्कन गरेको फिल्ममा सुप्रिम पराजुलीले सम्पादन र हिमाल केसीको द्वन्द्व समेटिएको छ। किङडम नेटवर्कको ब्यानरमा निर्माण भएको फिल्म आरआर फिल्म्सले वितरण गर्नेछ। यसअगाडि जेठ 11 गते दानवीको रिलिज मिति तोकिएको छ। यसको एक दिन पहिले जेठ 10 गते फर्की फर्की रिलिजमा आउँदैछ।
नेकपा एमाले जिल्ला कमिटी अध्यक्ष कास्कीमा बैनबहादुर अधिकारी छेत्री विजयी भएका छन्। एमाले कास्कीको बुधबार सकिएको 11औं अधिवेशनमा निकट प्रतिस्पर्धी माधव बास्तोलालाई 204 मतले पराजित गर्दै छेत्री अध्यक्षमा निर्वाचित भएका हुन्। स्थायी कमिटी सदस्य समूहका छेत्रीले 551 र उपमहासचिव पृथ्वी सुब्बा गुरुङ समूहका बास्तोलाले 347 मत पाएका हुन्। त्यसै गरी अध्यक्षका अर्का उम्मेद्वार विवेक त्रिपाठीले 17 मत प्राप्त गरेका छन्। अध्यक्ष सहित सबै पदाधिकारीमा खगराज समूहको प्यानल विजयी भएको छ। उपाध्यक्षमा भेषराज बराल 527, सचिवमा दर्शन लामा 597, उपसचिवमा लालबहादुर परियार 581, सन्तु सुवेदी 510 विजयी भएका छन्। यस्तै पृथ्वी सुब्बा गुरुङबाट उपाध्यक्षमा शिव आचार्य 388, सचिवमा सुरेन्द्र गुरुङ 320, उपसचिवमा राधिका साई योगी 344 र सीता परियार 334 मतले पराजित भएका हुन्। पृथ्वी सुब्बा र खगराज समूहको प्यानल बनाएरै निर्वाचन भएको थियो। नेकपा एमाले विद्यार्थी संगठन अनि रासु स्थायी कमिटी सदस्य रक्षा भनिने राजमती बम पक्राउ परेकी छन्। प्रहरीले उनलाई आपराधिक लाभ सम्बन्धी कसुरमा गैराती पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका हुन्। प्रहरीका अनुसार एकजना महिलाले दिएको जाहेरीको आधारमा ओसो तपोवन क्षेत्रबाट ध्यान गर्दा गर्दै बमलाई पक्राउ गरिएको हो। उनले जाहेरीकर्ता महिलाको मोबाइलमा अनधिकृत रूपमा चलाई केही भिडियो र कागजात फेला पारेकी थिइन्। त्यसपछि उनले ती महिलासँग पैसाको बार्गेनिङ गरेको बताइएको छ। प्रहरी वृत्त महाराजगंजले यस सम्बन्धी अनुसन्धान गरिरहेको एसपी अधिकारीको भनाइ छ। इलाम 2मा हुने उपनिर्वाचनमा रासोपाबाट उम्मेद्वार बन्न 6 जनाको दावेदारी परेको छ। पार्टीले आन्तरिक रूपमा गर्ने प्राइमरी इलेक्सनका लागि 6 जना खडा भएका छन्। उम्मेदवारी दिनेमा एक महिला र 5 पुरुष रहेका छन्। पार्टीको केन्द्रीय निर्वाचन आयोगका सचिव भूमिनन्द बरालले निकालेको सूचना अनुसार गोकुलबहादुर राई, जमुना शर्मा, महेन्द्र कुमार थापा, मानबहादुर घिमिरे, मिलन लिम्बू र डाक्टर शेषमणि नौपाने उम्मेद्वार भएका छन्। प्रारम्भिक उम्मेद्वारको दावी विरोध गर्ने समय चैत 14 देखि 15 गतेसम्म दिउँसो 1 बजेसम्मलाई निर्धारण गरिएको छ। पार्टी स्रोतका अनुसार हालै माओवादी त्याग गरेका मिलन लिम्बूलाई उम्मेद्वार बनाउने नेतृत्वको तयारी रहेको छ। प्राविधिक रूपमा प्राइमरी इलेक्सन भनिए पनि अन्य उम्मेद्वारलाई पछाडि हट्न दबाव दिएर मिलनलाई खडा गर्ने बलियो सम्भावना रहेको छ। मिलन जनजाति पत्रकार महासंघका महासचिव तथा रासपा सभापति रवि लामिछानेका पूर्व सहकर्मी पनि हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले कुनै पनि हालतमा कुनै पनि व्यक्तिलाई रुस जान श्रम स्वीकृतिको व्यवस्था नरहेको स्पष्ट पारेका छन्। बुधबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री अर्यालले रुस जान श्रम स्वीकृतिको व्यवस्था नगरिएको बताएका हुन्। उनले रुस जान व्यक्तिगत रूपमा श्रम स्वीकृतिको व्यवस्था बन्द नै रहेको कुरा खुलासा रहेको स्पष्ट जानकारी गराएका छन्। वैदेशिक रोजगार व्यवसायीले रुसको सुरक्षित स्थानका लागि ल्याएको डिमान्डलाई स्वीकृति दिने निर्णय अघिल्लो मन्त्रीको पालामा भएको निर्णय भएकाले पनि आफ्नो कार्यकालमा नै निर्णय भएको भन्ने कुरा गलत रहेको बताएका छन्। उनले अघिल्लो मन्त्रीको पालामा भएको कुरालाई पुनर्विचार गर्ने उल्लेख गरेका छन्। त्यस्तै उनले रुसमा रहेका नेपाली नागरिकको उद्धारका लागि सरकार गम्भीर रहेको धारणा व्यक्त गरे। टेलिभिजन कमेडी सो कमेडी दरबारमा अभिनेत्री गौरी मल्ल, नम्रता सापकोटा र पूर्व मिस नेपाल नम्रता श्रेष्ठ अनुबन्धित भएका छन्। प्रसारण तयारीमा रहेको यो टिभी कार्यक्रममा गौरी महारानीको भूमिकामा देखिन लागेको जनाइएको छ। सापकोटा र श्रेष्ठको भूमिकाबारे खुलाइएको छैन। यी तिनैजनासँग सोका निर्देशक द्वय विक्की अग्रवाल र शारदा प्रसाईले लिखित सहमति गरेका छन्। यसअगाडि अभिनेता विजय बरालसँगै हिमेश पन्त, पवन खतिवडा, सुन्दर खनाल र विकास अर्याल अनुबन्धित भइसकेका छन्। अन्य केही कलाकार पनि फाइनल हुने चरणमा रहेका छन्। अर्की निर्देशक प्रसाईका अनुसार सोको यति बेला सेट निर्माणको काम भइरहेको छ। अहिले आइरहेको टेलिभिजन कमेडी सो भन्दा पनि यसलाई भिन्न तुल्याउन काम गर्ने उनले जनाएकी छन्। यो पारिवारिक कमेडी सो हुने जनाइएको छ। सोको प्रसारण मिति तोकिएको छैन र छिट्टै आउने बताइएको छ। विकीले यसअगाडि आमा कसम यहाँ दुख्छको होस्ट सँगसँगै कमेडी क्लब विथ च्याम्पियनको पनि निर्देशन गरेका थिए। इन्डियन प्रिमियर लिग आइपिएलमा आइतबार राति गुजरात टाइटन्स र मुम्बई इन्डियन्स बीच खेल भइरहेको थियो। यी दुई टोली बीच खेल भइरहँदा अचानक एउटा कुकुर मैदानभित्र प्रवेश गरेको थियो। मैदानभित्र कुकुर प्रवेश गरेपछि केही समय खेल प्रभावित भएको थियो। त्यसपछि सुरक्षाकर्मीले त्यो कुकुरलाई मैदानबाट बाहिर निकालेको थियो। तर मैदानमा कुकुर प्रवेश गरेको त्यो घटनाले निकै चर्चा बटुलिरहेको छ। यो भिडियो सामाजिक सञ्जालमा पनि निकै भाइरल भएको छ। खासमा कुकुरलाई मैदानबाट बाहिर निकाल्न सुरक्षाकर्मीहरू कुकुरको पछाडि दौडन्छन्। त्यस क्रममा केही सुरक्षाकर्मीले कुकुरलाई लात्तीले हिर्काएको पनि भिडियोमा देख्न सकिन्छ। सुरक्षाकर्मीले कुकुरलाई लात्तीले हिर्काएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि अहिले पशु अधिकार कर्मीहरूले त्यसको व्यापक विरोध गरेका छन्। यो घटनालाई लिएर पशु अधिकार कर्मीले कुकुरमाथि दुर्व्यवहार गर्ने सुरक्षाकर्मीलाई कारवाही हुनुपर्ने माग गरेका छन्। उनीहरूले कुकुरलाई हिर्काउने सुरक्षाकर्मीलाई पक्राउ गर्नुपर्ने वा उनीमाथि जरिवाना गराउनुपर्ने माग गरेका छन्। केही सुरक्षाकर्मीहरूले कुकुरलाई मुक्काले समेत हानेको आरोप पनि पशु अधिकार कर्मीले लगाएका छन्। बाटो बिर्सिएर स्टेडियमभित्र छिरेको निर्दोष कुकुरलाई लात्ती र मुक्काले हान्नु निन्दनीय कार्य हो। दोषीमाथि कारबाही हुनुपर्छ। हामी यो घटनालाई कडा शब्दमा निन्दा गर्छौं, पेटा इन्डियाले भनेको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।